मिटर ब्याजीलाई चाहिँ कारवाही गरेर बन्द गरेपछि वैदेशिक रोजगार
साथीहरू बिहोर्यो। अहिले पनि दैनिक हाम्रो 3 जना।
भने के छ भने चाहिँ नि
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
हाम्रो त्यो कानुनले गर्दाखेरि हामी कानुन संशोधन गर्न खोजिरहेछौँ। के भन्छ चाहिँ कमसेकम सिडिओ कार्यालयमा उजुर हेर्ने भएको छ र मुद्दा हाल्ने अधिकार जो छ त्यहाँ चाहिँ नि त्यो कमसेकम लोकल जिल्ला अदालतमा चाहिँ हुन सक्ने स्थिति भयो भने अहिले के छ भने चाहिँ कहीँ पनि कुनै केस हुँदा पनि सिडिओले समात्यो भने 24 घन्टामा अदालत हाजिर गर्नु पर्यो, अदालत कहाँ छ भने सब अदालत काठमाडौँमा छ, अनि त्यो सक्दैन। यो कम्प्लिकेसन्सहरूले गर्दाखेरि यो सबै हामीले चाहिँ ठोकाउने कुराको लागि चाहिँ हामी अगाडि बढिराखेका छौँ। त्यहाँनिर हाम्रो करिब 15,000 भन्दा ठगेको कुराहरू छ। यदि स्थानीय लेभलमै गएर हामी त्यहाँ लिएर जान्छौँ र स्थानीय सरकारले इन्भल्भ गर्छ भने चाहिँ नि यो समस्याहरू समाधान हुने स्थिति हुन्छ। त्यसमा चाहिँ मैले धेरै कुराहरू यहाँले उठाउनु भयो, त्यसको लागि धन्यवाद छ त्यहाँनिर। यो आज म यहाँ छु, भोलि तपाईँहरू यहाँ हुनुहुन्छ त्यहाँनिर, तर हाम्रो साझा समस्या हो। यो समस्या हामीले चाहिँ बसेर सकेनौँ, यसको अब एडभोकेसी अवेरनेस गर्न सकेनौँ, यसको सही समस्याको जड समात्न सकेनौँ र समाधान गर्न सकेनौँ भने भोलि चाहिँ निश्चित रूपमा चाहिँ हामी धेरै समस्यामा पर्छौँ। हाम्रो लागि यो अवसर पनि हो, किनभने अर्को बाँकी पनि छैन त्यहाँ। अहिले हामीले कानुनी बनाएर वैदेशिक रोजगारमा रोक्न खोजे पनि त्यो रोकिँदैन, त्यो पानीले रोक्न सकिँदैन, खालि व्यवस्थित गर्ने कुरा हो। व्यवस्थित गर्नको लागि हामी लागि परेका छौँ।